ल गाइस, 2026 is ours भनेर बिहान बिहान जोसको साथ यस्तो उठ्दै कि यस्तो जाडो रहेछ, नउठै नउठ बिहान बिहान। यो म त साधन साधन फालेर म त उयो के अरे क्याबमा जानु पर्ला जस्तो फिल भयो, यस्तो जाडो रहेछ। होइन भाइ, कति जाडो भयो? अब यहाँनिर भाइ र म चाहिँ चिया खानुपर्ने हुन्छ गाइजहरू, टक्क लगाएर। यो चाहिँ अब नयाँ स्पोट हन्ट हानेको हामीले यहीँनिर बानेश्वर हो, यहाँ ठ्याक्क देखेँ क्या। उयो दानी खुला रहन्छ, खुला त थियो तर एक्स्ट्रा आएर टक्क लगाएर। यहाँ चाहिँ म फर्स्ट टाइम आएको, मैले देखाएको थिइनँ, यहाँनिर नयाँ खोलेको हो क्या अरे। सो यस्तो छ। कहाँनिर बस्ने भाइ? बाहिरै बस्दिउँ है, आनन्दले क्या।
फ्रेस।
दाइ नयाँ नयाँ जस्तो छ। हाम्रो चिया खाएर टक्क सकिसक्यो। लेमन टी चाहिँ एकदम मिठो रहेछ। मिल्क टी कस्तो रहेछ भाइ?
बवाल थियो।
बवाल थियो। मिल्क के अरे लेमन टी चाहिँ बवाल थियो। अनि एम्बियन्स चाहिँ यो चाहिँ कतापट्टि हो भने ऊ के अरे अल्फा बिटाको पछाडि हो है गाइजहरू, त्यो गल्लीमा ठ्याक्क होइन भाइ? होल्ड गरेर। ल गाइजहरू, अब चाहिँ निस्किनु पर्ने हुन्छ, अनि घरतिर जानुपर्ने हुन्छ।
अब यहाँ जाने डाइरेक्ट अब?
सही हो गाइजहरू, यहाँनिरको यतापट्टिको एम्बियन्स भन्दा नि इन्ट्रान्स चाहिँ बवाल छ यहाँनिर है, टक्क लगाएर बवाल छ। अब चाहिँ ट्याक्क लगाएर जानुपर्ने हुन्छ। सही हो गाइजहरू, चल्दैछ मेजर राइड चाहिँ स्कुटी थियो। अनि आज चाहिँ सिन्धुलीको यात्रा हुनेछ र अब त्यो चाहिँ अब म घर गएर भन्ने छु, बाइकमा जानुपर्ने हुन्छ। टक्क लगाएर अब भाइलाई बाई बाई भन्नुपर्ने छ। अब कहिले भेट्छ अब हेर्नुपर्छ। ल भाइ बाई।
आउँछु म
लाइसेन्स निकालेर सिन्धुली आउने। ल welcome छ भाइलाई। ल चलिस है त गाइस। ल गाइस, म चाहिँ घर पनि आइसकेँ। अनि this is the snacks for today. थोरै सानो बाटोमा मिठो तरिकाले खानुपर्ने हुन्छ। अनि र मेरो ब्याग चाहिँ रेडी भइसकेको छ। अब म पनि एकदम रेडी अवस्थामा छु। म चाहिँ बिहान कहाँ गएको भने उयो त्यहीँनिर चिया खान गएको थिएँ। अब चाहिँ म टक्क लगाएर निस्किनु पर्ने हुन्छ। टक्क बाइक साइक कोल्ड स्टार्ट गरेर, चिसो छ एकदम, त्यही भएर अब पन्जा लगाएर जानुपर्ने हुन्छ। लुगा पनि खप्टाएर लगाएको छु भित्र पुरै। बिहान गएको म कति बजी उठेँ आज? म 5 बजी उठेको पुरै है। कति बजी सुत्यो भने म 2 बजीतिर, 2-3 बजीतिर सुतेको थिएँ निन्द्रा नलागेर। अनि बिहान उठेको तोरीको फुलै देखेँ नि गाइजहरू। आम्मा, यस्तो जाडो हो my God. तर 2026मा पहिलोचोटि बिहान उठ्दाखेरि कम खुसी लाग्यो मलाई त, यस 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 भएको। तर केही छैन, केही छैन। 2026मा पहिलोचोटि बिहान उठेको अनि यही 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 भएको भने टक्क लाएर। अनि म चाहिँ कहिलेकाहीँ किताब पनि पढ्छु अरे क्या।
साइड ब्याग छैन मेरो, उयो मेरो यो म ऊहरू हाल्दैन।
अब टक्क लगाएर चाहिँ अब निस्किनु पर्ने हुन्छ गाइस, त्यही हो। अब एकैचोटि म कोलिसा सोलिसा सबै रेडी सेडी गेट सेडी गो भएर चाहिँ भेट्नेछु विथ बाचा कसम। ल गाइजहरू, we are get set ready to go. टक्क लगाएर यहाँनिर कोल्ड स्टार्ट पनि भइसक्यो। कति 2-3 दिन भएको थियो स्टार्ट नगरेको, आज चाहिँ अलिकति गाह्रो माने स्टार्ट गर्नलाई। सो सनराइज भइसकेको छ तातो। अब चाहिँ रोड पनि उयो के अरे ऊ भयो होला। अब चाहिँ चल्दिनु पर्ने हुन्छ चट्ट लगाएर बाई बाई भन्दै। अनि we are going to Sindhuli 'cause reasons चाहिँ के हो भने लोसार आउँदैछ कि 5 गते, माघ 5 गते लोसार रहेछ, सोनाम लोसार, जुन कि तामाङहरूको एकदम मेन चाडबाड हो। त्यसको लागि पनि एडभान्समा ह्याप्पी लोसार तिमीहरूलाई पनि, सबलाई पनि। अनि त्यो हो, त्यसैको लागि चाहिँ जाँदैछौँ हामी, किनकि लोसार मनाउँछ नि त हामीले, डेन्जर डेन्जर मतलब सिम्पल मनाउँछ, तर मनाउनु त मनाउँछ नि त। त्यही भएर सबै फ्यामिली एकै ठाउँमा भएर टक्क लगाएर अब चाहिँ अनि त्यसपछि जानुपर्ने हुन्छ सट्ट। अब get set ready to go नै भइसक्यो, त्यही हो। अब चाहिँ चलिस चलिस बाटो बाटोमा हेर्नुपर्छ। अनि अफ रोडमा पिओभी र मेरो पिओभी र अनि त्यो ऐना भाटामा पिओभी देखाउँछ, त्यति हो। नभए अरू त धेरै देखाउँदैन, किनकि लङ रुट छ अनि खासै के बनाएको छैन, त्यस्तो धेरै खासै केही पनि छैन। त्यो भएर सिद्धिको थानमा चाहिँ देखाउँछु। ल गाइजहरू, हामी चाहिँ सल्लाघारी भक्तपुर कटिसक्यौँ। अनि अहिले चाहिँ हामी यहाँनिर उसमा छ, यहाँनिर स्पोकेट किन्न आएको हो। यहाँनिर मुनि मेरो अगाडिको स्पोकेट खाइसक्यो, अनि उता पाउँदैन, सो यहीँबाट लिएर जाउँ भन्ने चाहिँ मेरो चाहना हो। त्यो भएर अब हेर्नुपर्ने हुन्छ। डट टायर है त गाइजहरू, सिम्पल सिम्पल टायरहरू। सो यो लाग्छ दाइ? कति रुपियाँ हो र यसलाई?
850।
यस्तो छ है त। ल गाइजहरू, मैले चाहिँ स्पोकेट किनिसकेँ, पैसा तिर्ने मान्छे त्यहाँ हो। ल ठिक छ, अब चाहिँ चलिनुपर्छ। अब कता गएर भेट्छौँ भने अब पेट्रोल पम्पमा भेट्छौँ हामी एकैचोटि। अनि काभ्रे भन्ज्याङतिर यताउति गएर अब भेट्नुपर्ने हुन्छ। ल गाइजहरू, हामीले चाहिँ यहाँनिर धुलीखेलमा रिफिल गरेका छौँ। कति जान्छ भन्ने कुरा हो अब। कतिको हो भाइ? हजुर? 625?
650।
ए, 650। ओ, थोरै आएछ यार। वा, माइलेज मक्खन माइलेज दिएछ। सही हो यार गाइज। अब यतिले चाहिँ हामी सिन्धुली पुग्छौँ। अनि सिन्धुलीमा चाहिँ फेरि रिफिल गर्नुपर्ने हुन्छ गाइजहरू, त्यही हो। बाई बाई। ल गाइज, आज चाहिँ अर्कै ठाउँमा रोकेको छौँ हामीले। यहाँनिर पहिला पहिला पनि रोक्थ्यो, पहिला पहिला चाहिँ यहाँनिरको बवाल भ्यू छ क्या गाइजहरू। थोरै लाइट फुड हान्ने भयो भने किनकि बिहान केही पनि खाएर हिँडेको छैन। सो यताको भ्यू चाहिँ यस्तो छ ठ्याक्क। यहाँनिर आँखाले देखिरहेको उता उता, अब यहाँ फोनमा चाहिँ अलिकति देख्दैन। हुइसेहरू गरेर यहाँ मुनि तोरीबारी रहेछ, दामी छ, हाइटमा छ कि ठ्याक्क लाएर घरहरू बस्तीहरू देखाइदिएन यहाँनिर बवाल खालको। राइट, यहाँ चाहिँ चना अन्डा हान्नुपर्ने हुन्छ। गम गम के अँ हो कि दामी रहेछ। सो बाइकको हालत चाहिँ अहिले यस्तो छ। अहिले अफ रोड त आउनै बाँकी छ अफकोर्स। त्यो अफ रोडमा त डेन्जर हुन्छ। त्यहाँनिर फुलको थुङ्गा, सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली। लगाइदिएर अब खाजा आएपछि भेटौँ। आमा हरन त एन्ड फ्युरियस, हाम्रो खाजा आइसकेको छ गाइज। अब गम कि गम
धुन तरकारी पनि मगाउनु लाग्छ ल एउटा एउटा मात्रै मगाउनु लाग्छ।
खाने। अब ल गाइजहरू खाए ल, अब गम गम। ल गाइजहरू, हाम्रो चाहिँ खानपिन टक्क लगाएर भइसकेको छ। यहाँनिर चना हानेर अनि थोरै ऊ तरकारी हानेर। ल बाइक यहाँनिर छ। अब चाहिँ चल्दिनु पर्ने हुन्छ नन स्टप। अनि हामी अफरोडमा भेट्नेछौँ with my POV. So त्यही हो, अब चल्दैछ। ठिक छ त्यसो भए। ल खोलातिर गाइजहरू, यो चाहिँ सब खोला हो। यो चाहिँ एकदम टेम्पोररी बाटो हो। उता माथिबाट थियो, अहिले उता पुल सुल यताउति त्यहाँनिर देखाएको नि गाइजहरूले। हो त्यही हो, ट्याक्क लाएर यो राइड जस्तै हुन्छ यार यहाँनिर त। बवाल छ क्या अफ रोड रोड चाहिँ क्या हुन्छ नि, खोलै खोला हेर नि यहाँनिर। तिमीहरूलाई मन के अरे झ्याउ लाग्यो भने खोलामा नि गएर एकचोटि राइड हान्दा हुन्छ नि। डुबाउनु चाहिँ भएन, डुबायो भने चाहिँ सक्यो, राम राम हुन्छ फेरि। वाउ भयो। ओहो ओहो, अफ रोड त हो। अब यो बाटो बन्नलाई त कति वर्ष लाग्छ होला है? बहुत लाग्छ होला। ओ my God, कम धुलो खान्छ फेरि गाइजहरू यहाँतिर। आम्मामा, फेरि क्यामेरा चाहिँ पुसिरहनु पर्छ, नत्र भने तिमीहरूले फुस र बाइक केही देख्दैन। त्यही हो। अहिले टेम्पोररी बाटोमा म हिँडेको थिइनँ, अहिले फेरि हिँडेँ गाइजहरू। ट्याक्क लाएर खोइ अँ
त्यो तलतिर पुगेर जोड्ने हो।
अँ होला। ऊ वा उता उता रहेछ, पुरै खोलै क्रस रहेछ नि त गाइजहरू। यो यतापट्टि जाने बाटो चाहिँ कता हो? यो पारी हो र। अहिले चाहिँ गाडीको चाप धेरै छैन गाइजहरू, नत्र भने त यो त सेतो हुन्थ्यो पुरै, सेतो हुन्थ्यो पुरै, धुलो उडेको उडे। असारमा त यो फेरि बन्द हुन्छ होला यार। ओ my God, मनसुनमा त ओ अब टेम्पोररी बाटो है त गाइजहरू। यहाँनिर बढी गाडी हिँड्ने भएर क्या यो माटोहरू त पुरै साह्रो ढुङ्गा जस्तो टाइपको उयो के अरे हुने क्या गाइजहरू, पुरै ढुङ्गा ढुङ्गा हुने। अलिकति बाइकको टायरले खन्न नमिल्ने खालको बाटो के यो चाहिँ पुरै छिटिक्कै। यो अफ रोड चाहिँ यस्तै 20 किलोमिटर जति रहेछ क्या है, टोटल अफ रोड 20 जति, 20 एबोभै छ, 20 तल छैन, 20 एबोभै छ गाइजहरू। भन्नु पर्दाखेरि चाहिँ ल डाँडाहरू चाहिँ यस्तो यस्तो देखेको छ, बवाल तरिकाको हेर्न सक्छौ गाइजहरूले च्याक्क लाएर। यहाँ माथि माथि चाहिँ गहिरो रहेनछ, तल तल कोसी जोडेपछि चाहिँ गहिरो हुँदो रहेछ। अहिले चाहिँ यहाँनिर मस्त छ। के हो यस्तो साइडमा आएको भाले जस्तो भनेर त भिआर बाइक रहेछ।
पहिलाको बाघ, पहिलाको सान यार। Oh my God, look at that face. ओ मलाई अगाडि जान दिनु। सब खोलातिर हालेर रहेछ गाइजहरू, खोलै खोला लागे म त खोलै खोलातिरै थिएँ, गाडीको भित्रै भन्ने कसैलाई यो पाइले गीत गाएर मैले। WOW, wow, new track. Ramp हान्दा नि कम सही मजा आउँछ होला गाइजहरू। यहाँ ऱ्याम्पै ऱ्याम्प छ क्या बुढो, जति सक्छ त्यति यार। त्यो आँखा त पिरो पिरो हुँदै आयो त है। एक्सकाभेटर पुरै काम चलिरहेको रहेछ यार। के हो त्यसको धुवा उठिरहेको, जमिन खोजिरहेको क्या। ओहो, खोल्लै खोला सब यताउति गाइजहरू यस्तो छ अफ रोड त। उयो पुरै खनेको छ,
अझै तल जति तल माथि पाउँदैन।
डेन्जर खनेको छ यो त। अब माथिबाट उस गरे त यत्रो पहाड कसरी काट्ने हो? बमले उडाइन्छ होला गाइजहरू, बम सायद। त्यो भिआरवाला अङ्कल जस्तो छ त कुदाएर। म चाहिँ कुदाउँदिनँ है त गाइज, आज चाहिँ म कुदाउँदिनँ, किनकि डबल लोड छौँ हामी। So that's why I will not speeding it, okay guys? You feel me, chat? Unexpected ढुङ्गाहरू आउँछ यार गाइजहरू। चोरीमारी चाहिँ डेन्जर दामी देख्ने यार, जे भने नि। खै अफरोड त जति चाहे नि छ, वाक्कै लाग्दो पनि छ गाइजहरू। यतातिर त पहाड खन्न लागिसक्यो अरे। सरर सरर मेघमा चढी मेरीको बस आयो चौमिडो पोखरा, पोखरा होइन सिन्धुली। समटाइम्स यो अफरोड पनि पिच जस्तो फिल दिन्छ होला, डेन्जर स्मुथ वाला क्या गाइजहरू। अन्त डट टायर भएर नि हो। के भयो के भयो पारा। यो डाँडाहरू चाहिँ एकदम दामी देखिने यार, के भने पनि। कि मैं हूँ हीरो तेरा। गाइजहरू, क्या मैं ही हूँ क्या तुम लोगों का अरे क्या। निस्केको I am चुरी चुरी।
मछ्या त है पुरै। Oh my God. बिग्रियो कि क्या? खासमा यतापट्टिको गाडी सिएमको हो नि, सिएमके क्या। गाइजहरू, वाउ, कस्तो दामी फुल त अनि आम्मो, 7 करोड, जय 7 करोडको फुल यस्तो हुन्छ है गाइजहरू। यो त कहीँ हुँदैन, अरू सब नेपालमै हुने। अलिक कुकुर पनि हिँड्दा रहेछ फेरि त्यहाँनिर। गाह्रो। यो घरहरू त पल्टिन्छ जस्तो पुरै। र यहाँनिर चाहिँ पूर्वबाट आउने गाडीहरू धेरै चल्छ गाइजहरू। ए माथिबाट नि आइरहेको छ गाडी त फेरि। यस्तो त हुँदैन। रामेछाप जिल्ला म एकचोटि मात्र पुगेको छु, which is pretty damn good. दामी छ रामेछाप पनि। सयो सयो बेबी सानानी बाढी आएन, लिएर आउँछु भट भट। ब्याड बोय कम्पनी धेरैले गर्छ हे नराम्रो भन्छ रे। है कत्रो कत्रो ढुङ्गा सोपिसमा राखिदिएको यहाँनिर। हाम्रो बुद्धको मूर्तिबाट चाहिँ हामी तलबाट जाँदो रहेछ यो चोटि चाहिँ, तर जहिले माथि पर्थ्यो यो चोटि चाहिँ उस पर्थ्यो। उनीहरू बुद्धको मूर्ति है गाइजहरू, थाहा छैन भने तिमीहरूलाई। बस स्लोली अब ढोकिदिउँ बुद्धजीलाई एक लड है। ओ मरे बेबे सही हो। अब चल्दिउँ फेरि। ओ यो डाँडा हेर न गाइजहरू, डाँडा चाहिँ तिमीहरूले स्लोप देखिरहेको किनकि यो वाइड एङ्गलमा छ। डेभिड फोरमा त अफकोर्स सानै देख्छ, तर यो एकदम ह्युज छ है। माउन्ट एभरेस्ट जत्रो छ। पक्का पिच जस्तो एक्ट गरे। अब यता यता जाने हो कि क्या? ओइ के हो के हो यस्तो बाटो त कन्फ्युजिङ रहेछ यार। ओ my God, ओहो केलीको बस आयो गहिरो पोखरा। खै कहाँबाट चल्यो? जहाँबाट चले पनि हामीलाई बाल हुँदैन गाइजहरू, बाटै नभए पनि बाल हुँदैन हामीलाई, किनकि हामीसँग छ जङ्गली घोडा। हो क्या एकैछिनमा। अफरोड चाहिँ एकदम धेरै छ ल गाइजहरू, अब धेरै नै लामो होला भिडियो। अब एकछिन पछि भेटौँला है त। यो गाइजहरू हामी चाहिँ आइसकेपछि मेरो स्टोरेज फुल भएर यहाँ भर्खर डिलिट गर्ने आउ गरेको म आइसक्यौँ। अब यहाँ चरपडे खान लगाएको रेड बुल पनि कस्तो खतरा।
कस्तो जाडो भयो। चम्चा त कस्तो खतरा खाएको त्यो त। हेर न,
यो त एक सेकेन्डमा ल्याइदियो भने
त्यसो कसरी बनायो? बनाइराखेको थिएँ क्या
फास्ट एन्ड फ्युरियस।
म त बनाउनु उयो यसरी चपर चपर हो हेरे हेरे गरेको।
मिठै छ।
कसरी बनायो?
हिजै ठिक पारिसकेको थियो गाइजहरू, रेड बुल पुरै रेडी अवस्थामा ल्याउनुपर्छ भनेर बिर्सेर आएछ।
म ट्याक्सीमा जाने बेलामा त्यो मोटे दाइ थियो नि, त्यो मोटे दाइ के, अनि त्यो दाइले पनि, त्यो दाइलाई चाहिँ ऊ मनपर्दो रहेछ क्या, गुवाको जुस।
म पुऱ्याइदिएको।
अनि त्यो दाइले चाहिँ फ्रिजरमा क्या छिटो चिसो होस् भनेर माथि फ्रिजरमा राखेर आएको थियो। अनि भक्तपुर आइपुगेपछि सम्झ्यो कि ला बहिनी अरे।
यति खान्छ भने एकछिन बस्छ भने चल्छ। गाइजहरू खाना खाइदिउँ अब यहाँ चिकन खाना, यता भेज खाना।
छेती पनि
ब्रोमा त छ अरे काउली छैन अरे त्यहाँनिर ब्रो काउलीको। अनि त्यहाँनिर चाहिँ चटपटे भातसँग मुसा खाने हो क्या त्यो भन्दा त्यसपछि होइन अब भात खान्छ भनेपछि हेरौँला के हुन्छ। त्यही हो, अब लाइभ बसिदिनु पर्ला एकछिन। ल गाइजहरू अब चाहिँ चल्दैछ यहाँनिर ट्याक्क लाएर चोर गेटअपमा ठ्याक्क। अब ल गएको दाइ, बाई बाई। अब चाहिँ चलिदिनु पर्ने हुन्छ सर र अब 1.5-2 घन्टामा उतातिर पुग्छ।
के प्रोफेसन हो?
अनि गाइजहरू त्यही हो, अफरोड चाहिँ सकिसकेको छ। यसपालि चाहिँ धेरै हिलो थिएन, माटो त्यो उड्ने खालको थियो, त्यो भएर बाइकको हालत त्यस्तो केही पनि भएको छैन।
सिनेमा हिजो ब्याङ्क लुट्या जस्तो मान्छे देखाएको छैन नि।
दुईजना हो क्या हो। ल गाइजहरू अब चाहिँ चलिदिनु पर्ने हुन्छ।
पकडिरह्यो।
अनि उता मेरो पिओभी चाहिँ अब उता सेती देवीको थानमा पुगेपछि एकचोटि चाहिँ आउँछ, अनि त्यसपछि म राखिदिन्छु। ल गाइजहरू अब चाहिँ चल्दिस्, त्यही हो। सही सही भन्न दिदी। ल गाइजहरू हामी चाहिँ सेती देवीको थानमा चाहिँ चट्ट लाएर आइसक्यो। अब चाहिँ यहाँनिर ऊ यसो दक्षिणा चढाएर अनि एकचोटि टिका लाउनु पर्ने हुन्छ। टिका लाउनु त पर्ने, फेरि पण्डित बाजा नै रहेछ। अब यहाँनिर फोटो खिच्नु पाउँदैन। अब त्यही हो, यहाँनिर यस्तो छ है त गाइजहरू, ऐनाहरू राख्न मिल्छ यहाँनिर चाहिँ आफ्नो गाडीको सुरक्षाको लागि त्यहाँनिर नम्बर सम्बर हालेर। सो त्यो एकछिन टिका लाउँछु गाइज। मैले चाहिँ यहाँनिर एउटा म्यारिगोल्ड सयपत्री र यहाँनिर उस के अरे के भन्छ यो सेतो प्रसाद चाहिँ पाइसकेको छु। प्रसाद चाहिँ यहाँनिर यसरी गम्मा हान्नुपर्ने। यहाँनिर चाहिँ हर्न बजायो भनेर इरिटेट हुनु हुँदैन गाइजहरू, यहाँनिर हर्न बजाउने नै हो, खासमा बजाउने ठाउँै हो, हर्न बजाउने नै हो क्या यहाँनिर। त्यही भएर इरिटेट चाहिँ नहुनु होला। यहाँनिर कोही छ भने नयाँ मान्छे आएको छ अनि यहाँनिर हर्न धेरै बजाएर तिमीहरूलाई इरिटेट लाग्छ भने प्लिज नो इरिटेट ल, यहाँनिर बजाउनै पर्छ क्या, भगवान्को लागि यहाँनिर बजाएको हुन्छ। सो त्यो अब यहाँबाट चल्दैछ, मेरो पिओभी आउँछ अनि त्यसरी अब फेरि यहाँबाट चल्दैछ। अब यो फुल चाहिँ अब यहाँ बाइकतिर हालिदिनु पर्ला, त्यही हो। ल गाइजहरू अब यहाँबाट पनि चल्दिएको अवस्था ड्याक्क लाएर अलिकति एङ्गल एडजस्ट गर्नुपर्ने हुन्छ।
ओए त्यो पकिडीमा बसेर हुन्छ नि है, त्यस्तै भएको।
जय हो सेती देवी की जय होस्। टक्क यहाँनिर कार सार रोकेर साधन रोकेर चाहिँ यहाँनिर त्यहाँनिर एकछिन पूजा गर्न यसो होइन ढोग्नलाई यहाँनिर रोक्छ मान्छेहरू। अनि यहाँनिर ऐनै ऐना छ,
ओ यहाँ कति लाख होला है होइन? कति लाख होइन होला?
थुप्रो छ। अनि उहाँ परदेखि हो गाइजहरू। अब तिमीहरूलाई म देखाउँछु, ऐना एक्सप्लोर गर्छु म तिमीहरूलाई। अब यहाँ मैले नि हर्न बजाउनु पर्ने, तर मेरो बाइकको हर्नै छैन, के गर्नु गाइजहरू, नभए म प्याक कि प्याक गरेर जान्थेँ।
पिटी भन्ने अब।
मनबाट पिपी ट्याक्क लाएर ऐना है त गाइजहरू।
होइन पन्चो
अनि गाइजहरू यो मुनिको खोला चाहिँ हाम्रो सुनकोशी हो,
के अरे
सुनकोशी एरिया हो। र अब चाहिँ हामी अब आउने भिर रिठे भिर होइन, यही हो नि रिठे भिर त होइन, रिठे भिर के
फेरि यही होला।
रिठे भिरहरू भन्छ यहाँतिर चाहिँ। सो
सबभन्दा हाइट त उताको हो कि त्यो रातो माटोको होइन?
एउटा दामी स्पोट छ गाइज, आज म तिमीहरूलाई रोकेर देखाउँछु त्यो स्पोटमा चाहिँ।
हाइट राम्रो राम्रो होइन?
त्यो अलिकति अगाडि छ, त्यो रातो माटो पछि चाहिँ हामी ओह्रालो झर्दाखेरि सुनकोशी मरिन डाइभर्सन एरिया भेट्छ। अनि त्यसपछि खुरकोट आउँछ, खुरकोटबाट 14 किलोमिटर माथि चढेपछि गरी डाँडा आउँछ, त्यसपछि तल झर्दा झर्दा सेल्फी डाँडा आउँछ, त्यसपछि तल झर्दाखेरि पिपल भन्ज्याङ, त्यसपछि तल झर्दा चियाबारी र अनि आउँछ सिन्धुली बजार। गयो। मेरो मास्क लुज भएछ यार गाइजहरू, यार नाकुनी झर्छ भने कस्तो कमेडी के। लुमे डाँडा रे, ओइ लुमे डाँडा रे भइरह त भइरह।
अनि उता पारी पनि रोड कन्स्ट्रक्ट हुँदैछ। त्यो पारीको रोड चाहिँ सायद रामेछाप जोड्ने खालको होला। रामेछाप र सिन्धुली त बोर्डर सेयर गर्छ नि त, सो that's why अब उता पारीबाटै लग्ने खालको होला नि त षड्यन्त्र अरे क्या। ओहो, के गर्न आएको यस्तो सेल्फी पेस पोत पोत चलिरहेको छ यहाँ। कहाँ यो बस स्टपमा आएको है? यहाँबाट बर्दिवास 90 किलोमिटर रहेछ गाइजहरू, डिभाइडरमा हेरेको मैले भर्खर। झरनाको चिसो पानी लाग्छ रहर घुम्नलाई काठमाडौँ सहर अरे। ओइ, लामा बाजेहरू होइन अघिको यिनीहरू?
के रे?
लामा बाजेहरू होइन?
के रे, के रे?
लामा बाजे होइन अघि काठमाडौँदेखिको?
खोइ त त्यो लामो अगाडि चलाएको होइन, लुगै थियो त्यो अगाडि चलाएको हो बालेको त्यो कहाँ त्यो लामो मान्छेलाई चाहिँ होइन, यस्तो लामो लुगै थियो होइन, अर्कै हो।
खोइ। ज्याकेट स्याकेट ला हो कि?
होइन न, यस्तो
आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना बोकी हो के हो त? मिस्टर आइडु। आइडुको मिनिङ चाहिँ गाइजहरू मगर हो है। आई भने म अनि डु भने गर। मलाई यो थाहा थिएन, मलाई कहिले थाहा भयो भने बच्चादेखि थाहा भएको, मैले डान्स क्लास सिक्दाखेरि थाहा भएको। त्यो टिचरको सर आइडु छ है, what does it mean भन्छ
एउटा टिकटकमा एउटा भिडियो हेरेको छु तैँले?
के।
अनि त्यो बच्चा सानोदेखि तिनीहरू चाहिँ गुरुङ हुन्छ क्या होइन, अनि त्यो बच्चालाई अनि तिम्रो नाम भन्न लाउँछ कि, अनि त्यो गुरुङ भनेर चाहिँ मरि मरि रुन्छ, अनि किन भन्दा चाहिँ गु भने उसलाई गु भन्यो भनेर रुन्छ कि, किन अब गुरुङ भन्छ कि त्यो यस्तो रुन्छ कि त्यो।
ल गाइजहरू, अब चाहिँ उता रातो रातोतिर गएर भेट्नुपर्ने हुन्छ। सो त्यही हो, ओह्रालो झर्दैछ, म फेरि माथि चढ्छ अनि फेरि ओह्रालो झर्छ अनि फेरि माथि चढ्छ अनि फेरि ओह्रालो झर्छ। त्यसरी सिन्धुली बजार आउने हो। ल गाइज, बाई बाई।
भयो।
गाइजहरू, हामी चाहिँ यसो रिल्स सिल्स फोटो सेसन टिकटक सिकटक गरेको। अब यहाँबाट चाहिँ चल्दिनु पर्ने हुन्छ, चट्ट लगाएर भट्टा खाएर। अब मेरो पिओ आउँदैन यहाँबाट, सही हो। अब चल्दैछ है त गाइज।
खोइ मेरो
ल गाइज, हामी चाहिँ खन्ने खर्कामा आइपुगिसक्यौँ नि। र यहाँ चाहिँ एक्सिडेन्ट भएको उस रहेछ, रोनिन त्यो च्याम्बरै फुटाएर रहेछ, सकै बाङ्गो भएर रहेछ बिचरा। को मान्छे लडायो यसरी।
खोइ तेरो बाइकमा ऊ अट्छ जुनार,
राइट। अनि मेरो चाहिँ यहाँनिर ब्रेक फेल भयो, यहाँनिर थोरै एयर फालेर अनि कसेर म चल्दिहाल्छु यहाँबाट। लास्ट चिस हावा चल्छ है गाइजहरू यो हाइटमा चाहिँ।
जुनार लाने हो।
राइट गाइजहरू, मैले चाहिँ ब्रेकको एयर निकालेर अनि त्यसपछि त्यहाँनिर टक्क चेक गर्नु यसो धुलो सुलो उडाएर यहाँनिर एकछिन यसो, त्यही भएर अब चाहिँ चलिदिनु पर्ने हुन्छ।
सिन्धुली हावाले गोरो भइसक्यो, गोरो भइसक्यो फेरि किनिसकेँ।
खोइ जुनार किनिस्? कहाँ हाल्यो खोइ?
ए
ब्यागमा हाल्छु? ल अब चाहिँ चल्दैछ गाइज, त्यही हो, सही हो। सिन्धुली आइपुग्यौँ गाइज।
तेल घटेको सुनेर आयो क्या फेरि तेल हाल्नलाई रे।
400 रुपियाँको हालेँ है यहाँनिर चाहिँ, किनकि यहाँ अनलाइनै भएन क्या, अनि यहाँनिर क्यासै यति मात्र थियो, त्यही भएर।
तेल हाल्ने मान्छेलाई बिलमा हाल्ने खबर त।
ल गाइज चल्दैछ। ल गाइजहरू, यहाँ चाक दुखाइ दुखाइ आयो आयो लास्ट दुखाइ यस्तो। योचोटि काहीँ नि रोकेन कि, काहीँ नि रोकेन मतलब धेरै थोरै बेरसम्म मात्र रोक्यो, त्यही भएर लास्ट चाक दुखिरहेको जे होस् आइपुग्यो भन्न लाग्यो। अल्छी लाग्यो कि त्यो बजारमा भिडियो बनाउन, त्यही भएर म चाहिँ घरै आएपछि गाइजहरू। अनि मेरो यहाँनिरको पाइप निस्केछ क्या यहाँनिरको, तर मैले देखिहालेँ टाइममा, अनि त्यसपछि मैले निकालेन, तर मेरो घाटा लाग्थ्यो। अनि योलाई चाहिँ के भयो भने दुइटै मैले कसेँ हो, एउटा चाहिँ किन यस्तो भएछ, शङ्का त लागिरहेको थियो एउटा न एउटा झर्छ भनेर। अनि त्यही हो। अनि यो के हो के हो यार, यो के अरे ब्रेकै लागेको छैन भने यो एकदम नराम्रो क्वालिटीको प्याड जस्तो छ क्या यो चाहिँ। यसलाई एकचोटि हेर्नुपर्ने हुन्छ सेलाएर। सो त्यही हो अब चाहिँ। सो यो पनि एन्ड हुनसक्छ, एकछिनमा बनाउन नि सक्छु। हेर्न गोटीवाला टायर खाएको, आमामामा पिजले खाएको थ्याट। सही हो। अन्त भ्लगमा यहीँको तिमी?
यहीँको।
कसम तिमी यहीँ जाने हो?
यहीँको।
अनि तिमीलाई मैले कहीँ कहिले पनि देखेन त नि।
मैले तपाईँलाई त्यहाँ मेलामा धरी, त्यहाँ धरी देखेको थिएँ, हाट बजारमा धरी देखेको थिएँ।
कसम। ल भेट्दै के अरे हेर्दै गर ल भ्लग। Bye bye.
By by. एकचोटि फोटो ल।
ल गाइज, हामीले चिया खाँदै यतापट्टि साथी NC 250 owner है, यतापट्टि हाम्रो दादा मरिन खाएको दादा पुतुङ दादा। सो म चिया खाँदैछु अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। ल गाइजहरू यहाँबाट छिर्दिउँ ल दाइ।